तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
लिइरहेको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई स्वागत छ। अहिले पनि गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 1 अन्तर्गत हामी अप्पर तामाङ गाउँमा छ र निष्क्रिय रूपमा बसेकाहरु जो छ आज यहाँ लोकसभा चुनावको अघि नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा यसरी यहाँ सामेल भइरहेको छ र यसरी यो सामेल गराउने क्रममा क्षेत्रीय सभासद रतन थापा, गोरुबथान खण्ड पञ्चायत समिति सभापति सूर्यमणि राई, कर्माध्यक्ष शिशिर प्रधान, भोटु दर्नाल,
अलिकति उयो गरौँ ल, फोटो लगाइदिनु खदा।
कुमार थापा अनि पार्टीका पदाधिकारीगण हामी यसरी देखिरहेको छौँ र उहाँहरूले यसरी यहाँ सामेल यस ठाउँका पञ्चायत सदस्य टासीडेन लेप्चा र साङ्गठनिक सचिव हामी यहाँ राजकुमार राई देख्दैछौँ। यो यहाँ हामी सामेल भएकाहरूको यो फोटो सेसन यसरी यहाँ भइरहेको छ। तपाईँहरूलाई यो लाइभ प्रसारण र यसरी यहाँ सामेल भइसकेका छन्। हामी यहाँ देख्दैछौँ माेहन तामाङ, उमेश तामाङ र अन्यको नाम तपाईँहरूलाई म भन्न सक्दिनँ र यसरी यो सामेल भइसकेपछि म यहाँ कति तपाईँहरूलाई म यसरी यो लाइभ यो प्रसारण यहीँ गर्नेछु र
हजुरहरू जति पनि आज यस पार्टीसित जोडिनुभयो, तपाईँहरू सम्पूर्णलाई धन्यवाद साथै आउँदो दिनहरूको निम्ति हार्दिक शुभकामना पनि दिन चाहन्छु।
सामेल भइसकेको छ।
हामी जस्तो मान्छेहरूको निम्ति कुनै न कुनै
अलिकति मलाई भनिदिनुहोस् न। हामी समक्ष माेहन तामाङजी हुनुहुन्छ। स्वागत छ मोहनजी। सुन्नुहोस् न मोहनजी, तपाईँहरू निष्क्रिय रूपमै बसिराख्नु भएको थियो है अहिलेसम्म र आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा यसरी सामेल हुनुको कारण के रहेको छ?
अब सबैजना सबै मिलेर गाउँको
खै त्यस्तो कुनै मेरो सोचमा त है, आज प्रजातान्त्रिक मोर्चामा आएको भन्दा अलिकति मलाई कस्तो खल्लो लाग्छ।
हामी काम
हुनु त सायदै हाम्रो तान्त्रिक प्रजातान्त्रिक पार्टीले सायदै हामीलाई अलगै एउटा यो एउटा पञ्चायती इलेक्सनमा हामी इन्डिपेन्डेन्सबाट लड्यो भन्दाखेरि यस पार्टीको होइन भन्ने एउटा उहाँहरूको विचारले गर्दाखेरि आज फेरि उयो गराएको होला।
अहिले समक्ष जनाउनुहुने नयाँ आउनुहुने उहाँ कार्यक्रमलाई
तर
तपाईँहरू त्यसैमा हुनुहुन्थ्यो, तपाईँहरू तर निष्क्रिय रूपमै बसिराख्नु भएको थियो,
हामी पार्टी हामी कमिटीमा पनि थियौँ है, तर हाम्रो कतिवटा भाइहरूको कमिटीमा जुन माथिल्लो तहमा शाखा प्रेसिडेन्ट सेक्रेटरीहरूले सही काम नगरेकोमा चाहिँ हामी अलिकति दुखेसो थियो।
दुखेसो र निष्क्रिय रूपमै बसिराख्नु भएको थियो।
हजुर,
आज फेरि तपाईँहरू त्यही पार्टीसँग काम गर्नको निम्ति यसरी जाँदा कति खुसी महसुस गर्नुहुन्छ?
एकदमै खुसी छ। आज हामी सबैसँग मिलेर हामी एकजुटता देखाउने त हाम्रो पनि पहिल्यैदेखि प्रयास, मन दुःख मात्रै पार्टीमा छ।
त्यसो भने मन दुःख मात्रै थियो, पार्टीमै हुनुहुन्थ्यो अन्य, तर आज फेरि है पार्टीसँग काम गरेर बस्ने हिसाबले तपाईँहरू सामेल हुनुभयो। मोटामोटी कतिजना जस्तो सामेल हुनु, कति घर जस्तो अन्दाजी
हजुर, हामी मोटामोटी अब पञ्चायत इलेक्सन जुन प्रकारको भयो यो हिसाबले हो भने त हामी 150देखि माथि नै छौँ। अब घर भन्नुपर्दा फेरि मोटामोटी 20-22 घर चाहिँ हामी हाम्रो एउटा मेरो टोलीभित्र सन्तानभित्र मात्रै रहेकोले अब सबै पार्टीले मलाई अलिकति हेर्ने गर्छ, केही छैन, त्यति अनौठो त हामी पनि छैनौँ।
आज सामेल हुनु?
तर त्यही हो, अलिकति इनेक्टिभ शाखा कमिटीहरू इनेक्टिभ, अरू शाखातिर काम जाँदाखेरि आफ्नो शाखामा काम नआउँदाखेरि यो गुनासोहरू लिएर भुटभुटी बस्ने त्यति त हो।
त्यतिर आज सामेल हुँदा खुसी हुनुभएको छ।
एकदमै।
हुन्छ, धन्यवाद मोहनजी, तपाईँलाई भित्र बोलाइराखेको थियो र तपाईँलाई मैले समय लिएर यो कार्यक्रम यसरी यहाँ सामेल हुने क्रम सकिसकेको छ र मैले अलिकति माेहन तामाङसँग मैले कुराकानी गरेँ र अहिलेलाई पनि म हजुरहरूबाट बिदा लिन चाहन्छु।